हेलो साथीहरू, सबैलाई नमस्ते। आज अलिकति लामो कुराकानी गरौँ होइन। आज लालिगाका पनि 4वटा म्याच भइएका छन् अनि प्रिमियर लिगका पनि हिजो बेलुका लगायत अहिलेसम्म 8वटा म्याचहरू भइएका छन्। यो बिचमा रहेर हामी कुराकानी गर्नेछौँ र अर्को चाहिँ किलियन एम्बापेले क्रिस्टियानो रोनाल्डोको रेकर्ड ब्रेक गरेको विषयमा पनि नर्मल केही कुराकानी गर्नेछौँ। यो सबै सुरु गर्नुभन्दा पहिला म यहाँ सबैमा रिक्वेस्ट गर्न चाहन्छु, म चाहिँ नयाँ कन्टेन्ट क्रिएटर हो होइन, त्यति धेरैजना मेरो फलोवर्सहरू हुनुहुन्न। म चाहिँ सबै प्लेटफर्ममा, इन्स्टाग्राममा, फेसबुकमा, टिकटकमा, युट्युबमा सबै ठाउँमा मेरो कन्टेन्टहरू राख्ने गर्छु। यदि तपाईँ जुनसुकै प्लेटफर्ममा पनि नयाँ हुनुहुन्छ र भिडियो हेर्दै हुनुहुन्छ भने फलो या सब्सक्राइब गर्नुहोला भन्दै आजको विषयवस्तुमा अगाडि बढौँ। पहिलो विषयवस्तु त रियल मेड्रिड र सेभियाको कुरा गरौँ। रियल मेड्रिडले सेभियामाथि सङ्कटपूर्ण जित निकालेको छ। यो जित त्यति सजिलो जित होइन, भलै 3 पोइन्ट आयो त्यसमा हामी रमाउनै पर्छ। जित त्यति सजिलो जित भने होइन होइन। सेभियाले राम्रै पेलिरहेको थियो, सुरु हाफदेखि नै राम्रै पेलिरहेको थियो, 5-5 6-6 6 टार्गेटमा पनि दिएको थियो होइन। बल पोजिसनमा देखि लिएर पासिङ एकुरेसी सबै राम्रै दिइरहेको थियो सेभियाले। लिटरली भन्ने हो भने सेभिया जस्तो टिमले रियल मेड्रिड जस्तो स्टारहरूले भरेको टिममा यतिको पर्फर्मेन्स दिनु भनेको सेभिया हाबी नै भएको मान्नुपर्छ। जित हाम्रो पक्षमा आए तापनि हाबी सेभिया भएको मान्नुपर्छ है त। त्यसैले हिजोको जितमा पोइन्ट आयो त आफ्नो ठाउँमा छ। रियल मेड्रिडले एकदमै धेरै सुधार गर्नुपर्ने पोइन्टहरू छन् होइन। प्लेयरको पर्फर्मेन्स त्यति धेरै राम्रो पर्फर्मेन्स कसैको आइरहेको छैन। रोड्रिगो राम्रै गरिरहेको छ अलिअलि, बेलिङ्गम होइन सबै म्याचमा जस राम्रै गरिरहेको हुन्छ। भिनी हिजो अब फ्यानहरूले त्यसो च्यान्टिङ गरे, भिनीले पनि केही सजग रहन जरुरी छ। अनि मेन रियल मेड्रिडमा बिग्रेको भनेको लास्ट सिजनदेखि इन्जुरीले बिग्रिरहेको छ, हामी सबैलाई थाहा नै छ होइन। तर यो इन्जुरी रोकिने चाहिँ कहिले हो? कन्टिन्यू आएको छ आएको छ आएको छ हुँदा हुँदा फेड्रीको भालबाट क्याप्टेन समेत इन्जुरी भइसक्यो। यस्तो हालत बत्तर भइसक्यो अहिले रियल मेड्रिडको। त्यो ठिकै छ, अब 2025 किन केही समय बाँकी छ होइन, अनि 2026 लाग्न पनि केही समय बाँकी छ। सुरुवात राम्रै होला जस्तो छ होइन। अब यो हिजोको म्याचबाट राम्रै सुरुवात भएको छ। हामी कन्टिन्यू 3 म्याचमा जित्दै निकालिसक्यौँ है। कता कता सपना जस्तो लाग्छ, ए हामी 3 म्याचमा जित्यौँ भन्ने जस्तो फिल हुन्छ है। 3 म्याच जितिसक्यौँ, यसपछि राम्रो रिजल्ट आउनेछ। आशा गरौँ आज बार्साले कस्तो खेल्छ होइन। बार्साले नेगेटिभ रिजल्ट ल्यायो भने हामीलाई फाइदा हुनेवाला छ। अनि अर्को कुरा आजको म्याचमा चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा भनेको किलियन एम्बापेले क्रिस्टियानो रोनाल्डो जब रियल मेड्रिडमा थिए उनले 2013मा बनाएको रेकर्ड अहिलेसम्म कुनै पनि प्लेयरले मिट गर्न या ब्रेक गर्न सकेको थिएन, जुन आज किलियन एम्बापेले आफ्नो बर्थडेकै दिनमा बर्थडेको राम्रो गिफ्ट लिएर घर गएका छन्। यहाँबाट नै थाहा हुन्छ किलियन एम्बापे कस्तो खालको प्लेयर हुन्। आफ्नो आइडललाई फलो मात्रै गर्दैनन् क्या तिनले, फलो गरेर आइडलको रेकर्डहरू तोड्नेसम्म हिम्मत राख्छन्, जो कि क्रिस्टियानो रोनाल्डोलाई आइडल मान्ने धेरैजना प्लेयरहरू रियल मेड्रिडमा आएर खेले होइन। लिटरली यस्तो खालको पर्फर्मेन्स कसैले दिएनन् र रेकर्ड ब्रेक गर्नु र रेकर्ड मिट गर्नु इजी कुरा भने होइन, यो सबै प्लेयरहरूले सक्दैनन् जुन किलियन एम्बापेले गरे। त्यसैले एकदमै धेरै धेरै बधाई छ किलियन एम्बापे। अनि कुरा गरौँ प्रिमियर लिगमा। त्यो फुटबल फ्यान पनि के फुटबल फ्यान जो प्रिमियर लिग नहेरेर आएको हो। प्रिमियर लिग भनेको वर्ल्डकै बेस्ट लिग हो त्यो भनिराख्न जरुरी छैन होइन। प्रिमियर लिगमा नसा बसेको मान्छेले लिटरली अरू लिग हेर्दैन होला जस्तो लाग्छ मलाई। हामी त लालिगा क्लबका फ्यानहरू भयौँ, हामीले लालिगा हेरि नै रहेको हुन्छौँ म्याक्सिमम् क्लबको लालिगा होइन। र प्रिमियर लिगको म्याचको त्यो भाइब नै फरक होइन, त्यो चाहिँ इन्जोय नै फरक के। अब हिजो भएको पहिलो म्याचमा चेल्सी र न्युकासल युनाइटेड, न्युकासलले पहिलो हाफमै 2 हानिदियो चेल्सीलाई। कसले चाहिँ सोचेको थियो कि चेल्सी कमब्याक हानेर ड्र होला भनेर, ए सक्यो चेल्सी त गयो भनेर सोचेको थियो म्याक्सिममले होइन। यही हो फुटबलको रमाइलो। र अर्को कुरा न्युकास्टलले 2 गोल हानिसकेपछि त्यसले कस्तो आफ्नो खुसी कन्ट्रोलमै गर्न सकेन क्या, कसरी गोल खाएको खाना पनि भटाभट खाएर चाहिँ ड्र भइदियो। अनि त्यसपछि ड्र भइसकेपछि पनि धेरै चान्सहरू पाएको हो क्या चाहिँ जितमा फर्किनको लागि। एटलिस्ट 99.9% गोल भइसक्यो भनेको बल पनि केटाहरूले फुत्काएर एउटा मात्रै र 3-4वटा बल फुत्काएर पोस्टभित्र सिङ्गल किपर मात्रै छ फेरि कोही पनि छैन, त्यस्तो पनि फुत्काएर हिजो जित निकाल्नबाट बचे के अरे न्युकासल युनाइटेडका प्लेयर आफ्नो घरमा होइन। चेल्सीले भने राम्रै पेलेको पछिल्लो हाफमा चाहिँ, अघिल्लो हाफमा पनि प्रेसर त दिएकै थियो तर चाहिँ फिनिसिङ राम्रो भएको थिएन, जो फिनिसिङ पछिल्लो हाफमा भयो बबाल। अनि फेरि लिभरपुलले चाहिँ आफ्नो विनिङ सुरु गर्यो जस्तो लाग्यो मलाई, कन्टिन्यू 2 म्याचमा विन चाहिँ निकालिसक्यो होइन। हिजो पनि स्पर्सलाई 1-2ले चाहिँ हरायो। लिभरपुल पनि बिस्तारै बिस्तारै आफ्नो फर्ममा आउँदैछ जस्तो लाग्यो। अनि यो लिड्सले चाहिँ के गर्दैछ यार, लिड्सले फेरि हिजो उता क्रिस्टल प्यालेसलाई 4 हानिदिएछ फेरि। लिड्स युनाइटेड चाहिँ अहिले चाहिँ राम्रै छ है, यो चाहिँ यसलाई चाहिँ अन्डरस्टिमेट नगर्दा हुन्छ। उस्तै पऱ्यो भने चाहिँ यो टप 10मा फिनिस हानिदिएला यो सिजन। खतरनाक खेलिरहेको छ, राम्रो खेलिरहेको छ। क्रिस्टल प्यालेस त बवाल हो नि, खतरा हो नि, लास्ट सिजनको एफए कप च्याम्पियन होइन त। अनि अहिले पनि राम्रै पेलिरहेको टिम हो, उसैलाई हिजो 4 हानेर पेलिदियो। अनि अर्को कुरा गरौँ आर्सनल। आर्सनलले धौधौले एउटा पेनाल्टी पाएर जित निकाल्यो एप्टन विरुद्ध होइन। त्यही पेनाल्टीको गोल नै अन्तिम गोल भएछ, 1-0 को स्कोर लाइन भयो। त्यही हो साथीहरू।